आज रातभरि परेको एक नासे पानीले दार्जीलिङ राजबारी रानीहिट्टिमा ठुलो पहिरो गएको छ भने व्यापक क्षती पनि पुराएको छ। रानीहिट्टि सिंडिकेटका सदस्य साथै स्थानीय बासिन्दाहरूद्वारा पहिरो सफा गर्ने अनि बाटो खुलाउने काम गरिरहेका छन्। हेर्दै गर्नुहोस् यसै विषय तयार पारेको यो खबर।
रानीहिट्टि सिन्डिकेटकोले लेबर पनि खटाइरहेको छौँ, आफैहरू पनि खट्दैछ हामी केटाहरू हो। यहाँ पहिरो बाटो बन्द भइरहेको छ, यसरी गएको छ पहिरो चाहिँ, यसरी गएको छ यहाँ हो। यहाँ उकालो, यहाँ यी लेबर केटाहरू खटाइरहेको छौँ हामीले हो।
सबैलाई नमस्ते, म राजबाडी निवासी अनिता छेत्री। यहाँनिर चाहिँ राति हामीहरूको हिजो राति एकदमै भीषण पहिरो गयो। राति 1 बजीतिर हामी धेरै अत्तालियौँ। जब आफूलाई पर्छ तब चाहिँ याद हुँदो रहेछ, एकदमै डरलाग्दो प्रकारले पहिरो गयो। अनि मैले गाउँको नजिकको जतिजना छिमेकीहरू हुनुहुन्छ कराउँदै अत्तालेर बोलाइ पठाएँ, काकु दाजु, सञ्जय भाइ, अरुण दाजु भन्दै बोलाइ पठाएँ। हामी त कताबाट निस्किनु, कसरी निस्किनु त्यस्तो भयो। अनि पहिरो चाहिँ सत्तै तपाईँको यहाँबाट सिधै पऱ्यो, भित्र पसेर थाक पर्न गयो। अनि जति पनि दाजुभाइहरूले, म विशेष सबैलाई धन्यवाद दिन्छु, जति पनि दाजुभाइहरूले मलाई राति हार घर राति 1 बजीदेखिको बिहान 5 बजीसम्म पहिरो चोर्नुमा जति उहाँहरूले मद्दत पुर्याउनु भयो सबैजनालाई धन्यवाद दिन्छु। विशेष चाहिँ यहाँनिर रातिको पहिरो सोर्दा सोर्दै घरको चाहिँ सोर्नु सक्यौँ। अनि बाटोको चाहिँ हामीले क्लियर गर्नु पाएको थिएन। अनि बादमा चाहिँ बिहान तल राजबाडीको जति पनि भाइहरू आउनुभयो उहाँहरूले बाटो क्लियर गरिदिनु भयो। उहाँ भाइहरूलाई पनि सबैजनालाई धन्यवाद दिन्छु। अनि अहिले चाहिँ हालमा चाहिँ पानी लगातार परिरहेको छ। अनि बाटो फेरि पनि डर छ, हाम्रो घरको अगाडि नै परेकोले गर्दाखेरि माथिबाट फेरि झरिहाल्छ कि भन्ने एकदमै डेलिकेट प्रकारको डर भयो, माथि पनि डर भयो। अनि मेरो घरको तलपट्टि तपाईँहरूले देखिरहनु भएको छ, वाल पुरा चर्केर गयो। त्यसमा चाहिँ तपाईँहरूले यसो नजरअन्दाज गरिदिनुहोस्। अनि हामीले बिहान म्युनिसिपालिटी अफिसबाट धेरै सहयोग पायौँ, पालहरू पठाइदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र पनि यो कस्तो प्रकारले हुन्छ वाल लगाइदिनु भयो चाहिँ तपाईँहरूले छिटोभन्दा छिटो प्लिज मद्दत गरिदिनुहोस्। धन्यवाद।
हुन्छ, ल्याउनु न।
हजुर।
सबैलाई नमस्ते। विशेष के हो भने हिजो रातिको भीषण पानीले गर्दाखेरि हाम्रो यहाँ भाउजू अनिता छेत्रीको घरमा माथिबाट पहिरो झरेर धेरै नै क्षतिग्रस्त भयो र हामी रानीहिट्टीवासी सिन्डिकेट लगायत रानीहिट्टी केसरी ग्रुप लगायत हामीले धेरै नै उहाँलाई मद्दत पुर्याउने काम चाहिँ गऱ्यौँ र पनि हामीले रोड चाहिँ क्लियर गर्नु सकेनौँ। त्यसर्थ आज बिहानदेखि नै हाम्रो तल राजबाडी स्ट्यान्डको साथीभाइहरू लगाएर हामी राजबाडीवासी रानीहिट्टी त्यसरी नै केसरी ग्रुप लगाएर आज हामीले पहिरोको सफा गर्ने काम गऱ्यौँ र हामीलाई हाम्रो वार्डको काउन्सिलरले धेरै मद्दत गर्नुभयो। उहाँले बिचराले आज बिहान बिहानै पालहरू पठाइदिनु भएछ, रेनकोटहरू पठाइदिनु भएछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अब प्रशासनले झट्टैभन्दा झट्टै यो मुनिको यो रोड अब धेरै नै क्षति भएको छ र यो रोड चाहिँ झट्टै बनाइदियोस् र यो माथिको वाल जुन चाहिँ पहिरो चाहिँ माथिको पहिरो चाहिँ खतरा भन्छ सबैले नै, र यो पहिरो चाहिँ माथिबाट आएको छ र यो झट्टैभन्दा झट्टै प्रशासनले यो निगरानी राखेर उहाँले झट्टैभन्दा झट्टै यो कसरी हुन्छ यहाँबाट यो गाउँलाई सेभ गर्ने काम गरिदियोस् भन्ने म यहाँबाट आग्रह पनि गर्छु। र विशेषमा अझै पनि म धन्यवाद दिन्छु हाम्रो वार्डको काउन्सिलर सरलाई चाहिँ एकदमै धन्यवाद दिन्छु, किन उहाँले चाँडैभन्दा चाँडै हामीलाई बिहानै मद्दतको लागि पालहरू रेनकोटहरू पठाइदिनु भएको छ। र यति भन्दै अब यति हेरिदिनुहोस् तपाईँहरूले, यो अवलोकन पनि गरिदिनुहोस्। यो आएर तपाईँहरूले के कसो छ, कसरी बनाउनु पर्छ,